धेरै पहिलेदेखिको हो उपसभामुख हटाउने, तर त्यो गलत गर्दै हुनुहुन्छ उहाँहरूले। गल्ती त उहाँहरूले गरि नै राख्नु भएको छ। यो सरकार बनेदेखि नै गल्ती बाहेक राम्रो काम त गरेकै छैन। एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिलालाई अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ गलत छ। यो हामी यसको विरोधमा छौँ।
उहाँहरूमाथि पनि त प्रश्न छ नि, उहाँमाथि पनि जस्तो उपसभामुखमाथि प्रश्न पनि छ, उहाँको नियत पनि देखिन्छ, सत्ता पक्षको नियत र प्रश्न दुईटै हो नि।
हाम्रो विरोध हुन्छ। त्यो होइन, त्यो कुरा त्यो उहाँले केही गरेको भन्ने केही प्रमाण छैन, त्यो खालि कपोल कल्पित।
गौर हत्याकाण्डको फेरि फाइल खुल्ने भएछ अध्यक्षज्यू।
अहिले त असन्तुष्ट हुनुपर्ने त म कुनै कतै ठाउँ नै देख्दिनँ। अब असन्तुष्ट हुनका लागि कसमै कसैले खाएको छ भने त बेग्लै कुरा, म असन्तुष्ट हुन्छु भनेर। अदरवाइज हाम्रा पोलिसिज स्थिर छन्, स्टेबल छन्। एक्साइज ड्युटीहरू, अरू ट्याक्सेसन अनि मौद्रिक नीतिहरू, यी सबैमा हामीले यस्तो तरिका अवलम्बन गरेका छौँ, यस्ता नीतिहरू अख्तियार गरेका छौँ जसबाट हाम्रो मोडर्नाइजेसन, हाम्रो अग्रगमनको यात्रा यसलाई सहयोग पुग्ने खालका छन्। सहयोग एक क्षेत्रलाई मात्रै होइन, सबै क्षेत्रलाई पुग्ने खालका छन्। हाम्रा नीतिहरू यसरी व्यवसाय मैत्री छन्, उद्यम मैत्री छन्। अझ हामी अब नयाँ ढङ्गले, जस्तो गभर्मेन्टले गर्नुपर्ने काम के हो भने इन्फ्रास्ट्रक्चर तयार गरिदिनु पर्यो। बिना इन्फ्रास्ट्रक्चर केही पनि डेभलप हुन सक्दैन। त्यसकारण हामीले इन्फ्रास्ट्रक्चरका सन्दर्भमा बाटा, पुल, कतिपय ठाउँमा रेलवे, रेलवे लिङ्क, पूर्व पश्चिम रेलवे समेतको खाका तयार गरेर हामी अगाडि बढ्दैछौँ, काम भइरहेको छ। पूर्व पश्चिम हाइवे पहिले एउटा मात्रै थियो, सानो थियो, त्यसलाई एसियन स्ट्यान्डर्डमा, पुरानो इस्ट वेस्ट हाइवेलाई हामी एसियन स्ट्यान्डर्डमा डेभलप गर्दैछौँ। हुलाकी राजमार्ग डबल लेनको अब केही ठाउँहरूमा एकाध पुलहरू र केही निरक्ष के अरे त्यो निकुञ्ज र आरक्ष जस्ता क्षेत्रहरू परेका ठाउँमा केही समस्या छ, त्यसलाई पनि फुकाएर पुरा गर्नेछौँ। त्यो पनि तयार भएको छ। र तराई मधेसको दक्षिणी भागको विकास, दक्षिणी भाग विकास नहुँदाखेरि त्यसले धेरै प्रतिकूल असर पारेको थियो। दक्षिणी भागको विकासका लागि हामीले हाइवे र अरू चिजहरू बनाएको छौँ। अहिले थुप्रै अर्को मदन भण्डारी हाइवे पूर्व पश्चिमको उत्तरपट्टिबाट बनाएका छौँ। मध्य पहाडको विकासका लागि मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग त्यहाँ निर्माण गरेका छौँ। यसरी हाइवेहरू, रिभर करिडोर्स, अब हुम्लाको सदरमुकाम पनि अस्ति मैले गएर बेली ब्रिज उद्घाटन गरेपछि हुम्लाको सदरमुकाम पनि जोडिएको छ। यसरी त्रिदेशीय सम्बन्ध विभिन्न नाकाबाट अब त्रिदेशीय सम्बन्ध हुन थालेको छ। हाम्रो व्यापार विविधीकरण, त्यसमा मद्दत पुग्ने, इम्पोर्ट एक्सपोर्ट मद्दत पुग्ने भएको छ। तर उत्तरका नाकाहरू पर्याप्त नखुलेको, वैकल्पिक बाटाहरू नखुलेका र किमाथाङका जस्तो अल वेदर बाटोको भर्खर मात्रै खुलेको हुनाले, ब्रेक थ्रु भएको हुनाले अब त्यसलाई पिच गरेपछि र अरुण रिभरमा ब्रिज राखेपछि अनि अल वेदर त्यो पनि चिनको बाटोबाट पनि हामी संसारभरि जान सक्छौँ, दक्षिणतर्फबाट थुप्रै बाटाबाट जान सक्छौँ। इनल्यान्ड वाटरवेजको हामीले अघिल्लैपल्ट मैले कुरा गरेर भारतसँग पनि कुरा गरेर एक खालको अन्डरस्ट्यान्डिङ गरिसकेका छौँ।